सरकारको विरोध गर्नेहरू सबै मति भ्रष्ट हुन्। सरकारको एक पछि अर्को बेठीति र भ्रष्टाचारका श्रृङ्खलाहरूका कारण जनतामा चरम निराशा छाएको बेला सम्माननीय प्रधानमन्त्रीजीले यस सम्मानित संसदमा सरकारको प्रगतिहरूको फेहरिस्त प्रस्तुत गर्नुभएको छ। हिजो मात्रै उहाँको भाषण सुन्दा यस्तो लाग्छ मानव देशमा कुनै समस्या छैन, विकास द्रुत गतिमा भइरहेको छ, सुशासनका कैयन मानकहरू बनिरहेका छन् र सरकारको विरोध गर्नेहरू सबै मति भ्रष्ट हुन्। तर प्रधानमन्त्रीज्यू, तपाईँले संसदमा भाषण गरिरहँदा स्वास्थ्य प्रतिष्ठानहरूको चिरहरण भइरहेको किन बिर्सनुभयो? तपाईँले स्वास्थ्यका तथ्याङ्कहरू प्रस्तुत गरिरहँदा उता मेरिटोक्रेसी मिचेर तपाईँहरूको भागबन्दा चलिरहेको थियो। तपाईँको कुशासनसँग लड्न नसकेर एकजना योग्य चिकित्सक देश छोड्दै थिए। तपाईँको कुशासन लड्न नसकेर तपाईँलाई अलिकति पनि सङ्कोच लागेन? मेडिकल काउन्सिलमा दर्ता भएका 74% चिकित्सकहरू विदेश पलायन हुने गरेको सरकारी तथ्याङ्क छ। यसमा एक वर्षदेखि तपाईँकै मन्त्रीले दरबन्दीका लागि पेश गरेको फाइल स्वीकृत गर्नुभएको छैन। जनताको स्वास्थ्यलाई बिचौलिया र दुई दलको भागबन्दाको बन्धकी बनाएर तपाईँले प्रस्तुत गर्ने तथ्याङ्कले के अर्थ राख्छ? बिर्सनु भएको छ। तपाईँले प्रस्तुत गरेको तथ्याङ्कहरू अघिल्लो सरकारले नै अघि सारेका कार्यक्रम र बजेटका प्रतिफलहरू हुन्। आर्थिक वृद्धि भएको, सबैजसो आर्थिक परिसूचकहरू सकारात्मक भएको दाबी गर्नुभएको छ, तर अर्थशास्त्रको सामान्य विद्यार्थीले पनि बुझ्ने कुरा आर्थिक परिसूचकहरू रातारात सकारात्मक हुँदैनन्। निराशाको चक्रव्यूहबाट निकै मेहनतका साथ विगत सरकारले काम गरेका कारणले केही सकारात्मक सङ्केत देखिएको छ, तर अर्थतन्त्रका वास्तविक क्षेत्रका सूचकाङ्कहरू कुनै सुधार छैन। वाणिज्य ब्याङ्कहरूको ब्याजदर घटेर 6-7% मा आइसकेको छ। ब्याङ्कहरूमा लगानी योग्य खरबौँ पैसा थुप्रिएर बसेको छ। उद्योगिक व्यवसायहरू ऋण लिएर व्यवसायमा लगाउन किन तयार छैनन्? विदेशबाट आयात गरेर सामान्य प्रशोधन गरेर सोयाबिन र पाम आयल छिमेकी देशमा निर्यात गरिएको छ, निर्यात गर्ने क्रम छ। यहाँलाई सम्माननीय प्रधानमन्त्रीलाई थाहै होला, करिब 1 खर्बको आयात गरेर 1 खर्ब 6-7 अर्बको निर्यात गरियो यही सामानहरू, यही चाहिँ आइटमहरू, र जसले केही निर्यात वृद्धि देखिएको छ, तर अर्थतन्त्रको सुधारको आधार यसैलाई प्रस्तुत गर्नुभएको छ। यो चाहिँ खासमा चाहिँ शून्य र मोटाउनुको जस्तो मात्रै हो।